नमस्ते, म नरेश भट्टराई। भारतबाट नेपालमा युपिआई गरेर सिधै पैसा पठाउन सकिन्छ? हो, सकिन्छ भनेर यस्ता भिडियोहरू धेरै भिडियोहरू आएका छन् र यो भिडियोलाई म पुष्टि गर्न चाहन्छु। यो किन पैसा पठाउन सकिन्छ कि सकिँदैन कि यसको यथार्थ के हो भनेर म बुझाउन चाहन्छु। हुन त कतिपयहरूले भ्युवर्सको लागि अथवा आफ्नो युट्युब भिडियो भ्युजको लागि गलत इन्फर्मेसन अथवा एक्ज्याक्ट इन्फर्मेसन अथवा भ्युवर्सहरूलाई अलिकति डाउट बनाइराख्नुहुन्छ। आजको यस भिडियोमा तपाईँहरूलाई मैले क्लियर गर्नेछु कि भारतको युपिआई गुगल पे फोन पेबाट नेपालमा डाइरेक्ट पैसा पठाउन सकिन्छ कि सकिँदैन। पहिलो कुरा म भन्छु, पैसा पठाउन सकिँदैन, पैसा पेमेन्ट गर्न सकिन्छ। सर एउटै कुरा होइन र? होइन, पठाउनु र पेमेन्ट गर्नु फरक फरक किसिमको हो है। पेमेन्ट गर्न अहिलेको लागि भारतबाट नेपालमा P2M भनेको छ। P2M भनेको पर्सन टु एम मर्चेन्ट भनेको छ कि तपाईँ भारतीय नागरिकहरू अथवा भारतीय टुरिस्टहरू नेपालमा भिजिट गर्न जाँदाखेरि अथवा घुम्न जाँदाखेरि उहाँहरूले गरेको खर्च बापत होइन कि उहाँहरूले जति खर्च गर्नुहुन्छ त्यसलाई मर्चेन्ट पेमेन्ट, यहाँदेखि नेपालीहरूले सेल गरेको पैसा गुगल पेबाट सिधै पेमेन्ट गर्न रिसिभ गर्न सक्नेछन् र गुगल पेबाट तिर्न सक्नेछन्। तर के याद राख्नुहोस्, नेपाली मर्चेन्टहरूले पनि यो कुरा ख्याल राख्नुहोस्, यसमा लगभग लगभग 1 रुपियाँ 90 पैसा अथवा 2 रुपियाँ समथिङ, 1 रुपियाँ 95 पैसा, सरी 1.95% तपाईँलाई चार्ज लाग्नेछ तपाईँले पैसा रिसिभ गरे बापत। हुन त तपाईँको एसएमएसमा आएको हुनसक्छ, फुल रकममा आएको हुनसक्छ, तर सेटलमेन्ट गरेर दिँदाखेरि तपाईँले फोनपेले अथवा त्यो मर्चेन्टले तपाईँलाई त्यो 1.95% काटेर दिनेछ, यानि कि 2%। तपाईँले 50,000 रुपियाँ त्यसमा रिसिभ गर्नुभयो भने 2% लगभग हाराहारी 2%को हाराहारीमा तपाईँको कटेर आउनेछ। यो कुरा ख्याल राख्नुहोला है, मेन कुरा। अनि कतिपय भनिन्छ पैसा पठाउन सकिन्छ सिधै युपिआईबाट नेपालमा, अब कसरी पैसा पठाउने? यो पैसा पठाउने होइन, पैसा पेमेन्ट गर्ने हो। यो कुरा चाहिँ क्लियरली हुनुपर्ने हुन्छ। तपाईँले गुगल पे फोन पेबाट मर्चेन्टलाई पेमेन्ट गर्न सक्नुहुन्छ, नेपालको कुनै पनि फोन पे मर्चेन्टलाई पेमेन्ट गर्न सक्नुहुन्छ होइन, तर त्यो रिसिभ गरे बापत मर्चेन्टलाई चाहिँ चार्ज लाग्ने हुन्छ र सेन्डरलाई त पैसा पेमेन्ट गर्ने त चार्ज लाग्दैन। र अब कतिपय व्यक्तिहरूले त्यसरी धेरै, जस्तै कतिपयले के भन्छ, फोन पेको मर्चेन्टलाई पेमेन्ट गरेर होइन, पेमेन्ट गरेर पैसा निकालेर पनि लग्नु भएको हुन्छ, निकालेर लग्ने काम पनि भइरहेको, त्यो सेटलमेन्ट भएको हुन्छ। त्यसमा भोलिको दिनमा मर्चेन्टलाई र पेमेन्ट गर्ने दुवैजनालाई असर पनि पर्न सक्छ। असर कसरी पर्छ भनेपछि जस्तै तपाईँ भारतीय इन्डियन ब्याङ्कबाट नेपालमा पेमेन्ट गर्नु भएको छ, तर तपाईँ नेपालमा ट्राभल हिस्टोरी केही पनि छैन, कुनै पनि बेलामा तपाईँलाई नियम विपरीत जाँदाखेरि अब तुरुन्तै समस्या पर्छ भन्ने कुरा हुँदैन होइन, तर नियम विपरीत जाँदाखेरि कुनै पनि बेलामा तपाईँलाई भारतको ब्याङ्कबाट इन्क्वायरी आउँदाखेरि अथवा नेपालको मर्चेन्टलाई फोनपेको मर्चेन्टबाट इन्क्वायरी आउँदाखेरि यो कस्टमरले तपाईँसँग के सेवा सुविधा लिएको थियो त भनेर त्यस्ता कुराहरू आउँदाखेरि तपाईँलाई कुनै पनि बेलामा त्यस्तो खालको समस्या आउन सक्छ। र हामी जुन प्रयोजनको लागि जे कुरा बनेको हो त्यही नै प्रयोग गरौँ है साथीहरू, किनकि अब जति हामी साइबर अथवा वित्तीय डिजिटल भइरहेको छ नि, त्यस्तै डिजिटलमा पनि हामी सतर्क हुनुपर्ने आवश्यक छ के होइन। डिजिटल त भयो, सहजता भयो, तर सहजका साथसाथै हरेक पार्टका सकारात्मक कुरा साथसाथमै नकारात्मक कुराहरू पनि हुन्छ। हामी अलिकति होसियार बन्ने हुन्छ। जस्तै हिजोको दिनहरूमा पैसा राख्ने तिजोरीको पनि भित्र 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 होइन, बाबुबाजेले कसरी राख्थे तिजोरी, त्यस्तै हामीले पनि हाम्रो साइबर सेक्युरिटी अथवा वित्तीय सम्बन्धी जानकारी नलेज भएन भने हामीलाई ठुलो समस्या आउन सक्छ। सानो गल्तीले फेरि है, वित्तीय सम्बन्धी सानो गल्तीले बहुत ठुलो समस्या पनि आउन सक्छ। त्यसकारण हरेक कुरालाई क्लियरली बुझेर मात्रै अगाडि प्रोसेस गर्नु होला होइन। नेपाल पैसा पठाउनु मिल्छ युपिआईबाट भनेर त्यो भिडियो देखेको भरमा अथवा कसैले मर्चेन्ट क्युआर दिएको भरमा चाहिँ त्यसरी पैसा चाहिँ नहाल्नु होला तपाईँले पनि, र मर्चेन्टहरूले पनि रिसिभ गर्दाखेरि ध्यान दिनु होला, तपाईँलाई 2% चार्ज लाग्छ। र कुनै सर्भिस अथवा सेवा दिनुभएको छ भने मात्रै त्यस्तो गुगल पे फोन पेबाट पैसा रिसिभ गर्नु होला। अझ गुगल पे फोन पेबाट पैसा रिसिभ गर्नु होला नेपाली मर्चेन्टहरूले पनि है। यो कुरा चाहिँ क्लियरली ध्यान दिनु होला। र यसमा चाहिँ केही लिमिटहरू पनि छ होइन। भारतबाट नेपालमा आउने टुरिस्टहरूले आफूले लिएको सेवा सुविधा बापत उनीहरूले पेमेन्ट गर्न त सक्छन्, तर तपाईँलाई चार्ज लाग्नेछ। तर चार्ज लागे पनि कस्टमरहरूले पनि तपाईँले यदि त्यसरी पेमेन्ट गर्छन् भने त्यो पेमेन्ट गर्ने व्यक्तिको केही डिटेल्स राख्न जरुरी छ है। केही समयको लागि तपाईँले त्यो डिटेल्स राख्न जरुरी छ। भोलि बिहान भारतीय अब हुन्छ नि, अब धेरै तपाईँले सुनिसक्नु भएको छ, भारतीय नागरिक नेपालमा गैर कानुनी धन्दा गरिरहेको अवस्थामा पक्राउ भनेर धेरै कुराहरू थाहा पाउनु भएको हुन्छ नि। हो, त्यस्तो खालको गैर कानुनी रूपमा आर्जित गरेको पैसा तपाईँलाई पेमेन्ट गरेका त छैनन्, हो, त्यस कारणले पनि तपाईँले के अथवा सकेसम्म बिल भयो भने तपाईँ ढुक्क हुनुहुन्छ। मर्चेन्टलाई चाहिँ तपाईँले दिए बापत सेवा अथवा वस्तु बेचेको बिल मार्फत तपाईँले त्यो क्युआर लिनुभएको हो भने भोलि भने कुनै पनि समस्या, मैले तपाईँलाई त वस्तु बेच्नुहुन्छ, पैसा रिसिभ गर्नुहुन्छ, त्यसमा तपाईँको गल्ती पनि होइन नि त। हो, यस्तो बस्न सके त्यस्तो पेमेन्टमा चाहिँ बिल जारी गर्नुहोस्, बिल जारी गर्नुहोस् होइन। त्यो जारी गर्नुभयो भने भोलि बिहान तपाईँ सुरक्षित हुन सक्नुहुन्छ कि कुनै कारणवश फ्रड पेमेन्ट भइहाले पनि तपाईँले त अब उसको ब्याङ्क कहाँबाट, उसको उस अकाउन्टमा पैसा कहाँबाट आयो, के गर्यो तपाईँलाई थाहा हुँदैन। तर तपाईँले के गर्नुभयो भने त्यो त तपाईँलाई थाहा छ नि त, तपाईँले के सामान बेच्नुभयो होइन, कुन सामान बेचे बापत तपाईँले पैसा पाउनु भएको हो, त्यो सबै तपाईँले जानकारी त तपाईँलाई छ। हो, त्यस कारण त्यस्तो अनलाइन पेमेन्ट सम्बन्धी हो भने सकेसम्म बरु तपाईँले फिजिकल क्यास दिएको बिल काट्नुहोस् नकाट्नुहोस् त्यो तपाईँको कुरा हो, सकेसम्म काट्नु नै पर्छ। यदि अनलाइन पेमेन्ट हो भने कम्पलसरी बिल चाहिँ काट्नुहोस्। अनलाइन पेमेन्टमा बिल काट्नुभयो भने तपाईँ सुरक्षित हुनुहुन्छ, किनकि बिल तपाईँलाई कस्टमर आउनुभयो, कस्टमरलाई तपाईँले कुनै सामान बेच्नुभयो, त्यो सामान बेचे बापत तपाईँले त्यो पैसा रिसिभ गर्नुभयो, यानि कि बिल काट्नु भएको छ, तपाईँले कुनै सामान बेच्नु भएको छ होइन, त्यो गरे बापत तपाईँले पैसा लिन त पाउनुभयो, अब त्यसमा त तपाईँको गल्ती भएन होइन। भोलि बिहान कुनै कारणवश अनुसन्धानमा गए पनि सिधै तपाईँले भन्नुहुन्छ म कस्टमर आउनुभएको थियो, मैले यो सामान बेचेँ, यो सामानको यो बिल काटेको थिएँ, यो बिलमा मार्फतको यो बिल बापतको पैसा मैले रिसिभ गरेको हो, यसमा मलाई कुनै जानकारी छैन, यो त अब अरू बाँकी कुराहरू तपाईँलाई त्यस्तो समस्या आउँदैन। त्यस कारण युपिआई गरेर नेपालमा पैसा पठाउन सकिन्छ भन्ने होइन, युपिआई गरेर नेपालमा पैसा पेमेन्ट गर्न सकिन्छ। तपाईँले सेवा र सुविधा लिए बापत अथवा सेवा सुविधा अथवा वस्तु खरिद गरे बापत तपाईँले त्यसमा पैसा लिन सक्नुहुन्छ। यो चाहिँ क्लियर भयो होला अवश्य पनि भन्ने गर्दै आजको यस भिडियोबाट म नरेशबाट पनि बिदा हुन्छु। नमस्ते। भिडियोलाई सब्सक्राइब अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् होइन। यो भिडियो चाहिँ अलिकति फाइदाजनक छ है भने जस्तो लाग्छ भने प्लिज सेयर गरेर सपोर्ट गर्नु होला भन्दै म नरेशबाट आजको यस भिडियोबाट बिदा हुन्छु। नमस्ते।